नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ, रमेश लामा च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई एकदम सजिलो तर तपाईहरुलाई धेरैभन्दा धेरै काम लाग्ने भिडियो लिएर आएको छु। आज चाहिँ मैले तपाईहरुलाई यो मेसेन्जरमा अरूले पठाएको स्टिकर, फोटो तपाईहरुको ग्यालरीमा अटोमेटिकली सेभ हुन्छ। तपाईहरुलाई यदि यो कसरी अफ गर्ने भन्ने आउँदैन भने तपाईहरुले यो भिडियो पुरा हेरिदिनु होला। कृपया भिडियो स्किप नगरिदिनु होला, किनभने तपाईहरुले भिडियो स्किप गर्नुभयो भने तपाईहरुले मैले बुझाउन सकेको कुरा हजुरहरूले बुझ्नुहुन्न। त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोतिर लागौँ। सबैभन्दा पहिले तपाईहरुले आफ्नो मेसेन्जरलाई ओपन गर्नुहोस्। अब मेसेन्जरलाई ओपन गरिसकेपछि तपाईहरुकोमा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरुले यहाँ माथि हेर्नुहोस्, आफ्नो एकाउन्ट यहाँ माथि यहाँ क्लिक गर्नुहोस् एकाउन्टमा, आफ्नो एकाउन्टमा। अब तपाईहरुकोमा यस्तो इन्टरफेस खुल्छ। अब तपाईहरुले के गर्नुहोस्, यहाँ हेर्नुहोस् फोटो एन्ड मिडिया, यहाँ हेर्नुहोस् फोटो एन्ड मिडिया, यहाँ हेर्नुहोस् राम्रोसँग फोटो एन्ड मिडिया छ, यहाँ क्लिक गर्नुहोस्। अब तपाईहरुले यहाँ हेर्नुहोस् सेभ अन क्याप्चर लेखेको छ, मुनि लेखेको छ save new photo you take in the add to your gallery छ, यहाँ अन छ, यसलाई अफ गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईहरुको यो टेन्सन मुक्त हुन्छ। तपाईहरुले अरूले जति स्टिकर भयो फोटो पठाउँदा पनि तपाईको ग्यालरीमा सेभ हुँदैन। यदि तपाईले चाहनुभयो भने मात्रै सेभ गर्नुभयो भने मात्रै सेभ हुन्छ। तपाईहरुको अरूले पठाएको यो अफ गर्नु भएन भने तपाईको अरूले पठाएको स्टिकरहरू धेरैभन्दा धेरै तपाईको ग्यालरीमा आउँछ र तपाईको मेमोरी फुल हुने, छिटो फुल हुने र भाइरस पस्ने सम्भावना बढी हुन्छ। तपाईहरुले यति गरिसक्नु भएपछि तपाईहरुको मेमोरी पनि फुल हुँदैन, तपाईहरुको मेमोरीमा भाइरस पनि आउँदैन। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मैले आजको भिडियो राम्रो बनाएँ भन्ने मलाई आशा छ। तपाईहरुले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। धन्यवाद।